नमस्कार। आजबाट हामी सृष्टिको अनमोल रत्नहरूको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। प्रकृतिले उपहार दिएका यी अनमोल रत्नहरूलाई विज्ञानले प्रमाणित गरेको छ, धर्मले पुजेको छ, मानव सभ्यताले हृदयदेखि नै स्वीकार गरेको छ, किनकि यी अनमोल रत्नहरू नै मानव जीवनको आधार स्तम्भहरू हुन्। आज हामी प्रकृतिले होइन, हाम्रो अज्ञानताको कारण लुकेर बसेको अनमोल फलको बारेमा चर्चा गर्नेछौँ। संसारमा हजारौं फलहरू छन्, तर एउटा यस्तो फल छ जसलाई विज्ञानले औषधीय गुणले भरिपूर्ण भएको फल भनेर स्वीकार गरेको छ भने धर्मले दिव्य फलहरूको सूचीमा अग्रपंक्तिमा राखेको छ। यो हो अलौकिक फल बेल। बेल। हामी विशेष गरी नेपाल भारतमा बस्ने तमाम नागरिकहरू प्रकृतिप्रति कृतज्ञ हुनुपर्छ। यो भूभागमा प्रकृतिले संसारको अन्य कुनै खण्डहरूमा नदिएको अत्यन्त अनमोल रत्नहरू दिएको छ। त्यही रत्नमध्ये एक हो बेल। बेल हामी सबैको पहुँचमा छ। बेलको उचित प्रयोग गरेर हामी मनज्ञ फाइदा लिन सक्छौँ। हाम्रो स्वास्थ्य, हाम्रो समृद्धि र हाम्रो व्यक्तित्व सबैको विकासमा बेलले अहम योगदान दिन सक्छ। आउनुहोस्, आज यही अनमोल रत्नको बारेमा छोटो चर्चा गरौँ। बेल जसको पात चढाउँदा भगवान शिव अत्यन्त प्रसन्न हुनुहुन्छ। जरा, बोक्रा, पात र फल सबै मानव जीवनलाई स्वास्थ्य राख्दछन्। भारतीय उपमहाद्वीपको सबै भागमा पाइने यो फललाई धर्म, विज्ञान, आयुर्वेद सबैले अत्यन्तै महत्त्वपूर्ण फलको सूचीमा सूचीकृत गरेका छन्। आध्यात्मिक क्षेत्र विशेष गरी शैव सम्प्रदायमा बेलपत्रको ठूलो महत्त्व छ। बेलको 3 पत्रे पात, एक पत्रमा भगवान विष्णु, एक पत्रमा ब्रह्म, एक पत्रमा शिवको वास हुन्छ भन्ने विश्वास छ। बेलपत्र बिना शिवको पूजा अधुरो हुन्छ। शिवलिङ्गमा बेलपत्र चढाएर गरिने कुनै पनि प्रार्थनाहरूको फल शीघ्र प्राप्त हुन्छ भन्ने गहिरो विश्वास छ। विज्ञानले बेललाई टायनिन्स, अल्कलाइड्स र पेक्टिन्सको पावर हाउस मानेको छ। यसैले बेलको सही उपयोग गर्नाले कब्जियत हट्छ, अल्सर निको हुन्छ, झाडा पखाला रोकिन्छ र पेट सम्बन्धी सम्पूर्ण अन्य विकारहरू नष्ट हुन्छन्। यति मात्र होइन, कलेजोमा जम्मा भएर बसेका विषाक्तहरूलाई नष्ट गर्न, रक्त शुद्धिकरण गर्न र शरीरमा रोग प्रतिरक्षा क्षमता वृद्धि गर्न बेल ठूलो उपयोगी छ। त्यसैले यसलाई प्रकृतिको एन्टिबायोटिक्स भनेर भनिन्छ। आयुर्वेदमा त आदिकालदेखि नै बेलको प्रचुर प्रयोग हुँदै आएको हो। यसको सही प्रयोगले वात, कफ तथा पित्त तिनै प्रकारका रोगहरू समूल नष्ट हुन्छन्। बेलमा पाचन प्रक्रियालाई सुदृढ गर्ने, रक्त सञ्चारलाई प्रभावकारी बनाउने अद्भुत क्षमता भएकोले वैद्यहरू बेलका चूर्ण तथा यसका रसायनहरू प्रयोग गर्दछन्। बहुगुणी बेलका अनन्त फाइदाहरू छन्। तीमध्ये आज घरायसी उपचारमा प्रयोगमा ल्याउन सकिने सरल र अत्यन्त प्रभावकारी उपायहरूको बारेमा चर्चा गरौँ। रक्तचाप तथा मधुमेहका बिरामीहरूले बिहान खाली पेटमा 2-3 वटा पातलाई चपाएर खाँदा रक्तचाप तथा मधुमेह सन्तुलनमा आउँछ। यदि तपाईँ पुरानो कब्जियतबाट सङ्क्रमित हुनुहुन्छ भने पाकेको बेलको सरबत लगातार बिहान खाली पेटमा एक गिलास खाने गर्नुहोस्, कब्जियत गायब हुन्छ। के तपाईलाई बेला बेलामा मुखमा घाउ आएर सताउने गरेको छ? यदि छ भने 3-4वटा पात टिप्नुहोस्, केही पानीमा राख्नुहोस् र लामो समयसम्म मन्द आगोमा उमाल्नुहोस्। दिनको 3-4 पटक त्यसले कुल्ला गर्नुहोस्। मुखको घाउ आउने समस्या सदाको लागि गायब हुन्छ। अर्को अत्यन्तै प्रभावकारी उपाय, आजभोलि धेरै मान्छेहरू पेटको सङ्क्रमण, त्यसमा पनि आइबिएसबाट पीडित भएको पाइन्छ। पेटबाट अत्याधिक ग्यासको निर्माण हुने, कहिले कब्जियत त कहिले पखाला चल्ने, दिशाबाट प्रायःजसो आउँ आइरहने समस्याहरू आइबिएसको कारणबाट हुन्छ। यदि तपाईँ यो समस्याबाट गुज्रिरहनु भएको छ भने बच्चा बेल टिप्नुहोस्, त्यसको चूर्ण बनाउनुहोस् र बिहान बेलुका मन तातो पानीसँग खाने गर्नुहोस्। 15 दिनमा तपाईँको आइबिएस कन्ट्रोलमा आउँछ। 1 महिना खानुभयो भने आइबिएस सदाको लागि बिदा भएर जान्छ। यसको अलावा बेललाई आदिकालदेखि नै आकर्षणमा वृद्धि ल्याउन तथा नकारात्मक ऊर्जा कम गर्न एक नुस्खाको रूपमा प्रयोग गरिँदै आएको छ। एक आकर्षणमा वृद्धि ल्याउने नुस्खाको बारेमा कुरा गरौँ। के तपाईँको कुरा अरूले सुन्दैनन् वा तपाईँ क्षमतावान भएर पनि कम आँकिनु भएको छ? ढुक्क हुनुहोस्, बेलको उचित प्रयोग गरी तपाईँ सम्मानयोग्य हुन सक्नुहुन्छ। कुनै पनि मङ्गलबार बिहान स्नान आदि कर्मपछि बेलको रुख मुनि जानुहोस्, बेललाई औँलो हाल्नुहोस् र आफ्ना समस्याहरू सुनाउनुहोस्। बेलसँग 3 पाते पत्रहरू माग्नुहोस्, त्यो घरमा ल्याउनुहोस् र त्यसको पेस्ट बनाउनुहोस्। त्यसमा शुद्ध मह मिसाउनुहोस् र तिलक बनाएर लगाउनुहोस्। जुन बेलादेखि तपाईँले बेलको तिलक लगाउनुहुन्छ त्यही बेलादेखि तपाईँमा आत्मबल बढ्नेछ। सहपाठी तथा छिमेकीहरूले तपाईँलाई यथोचित सम्मान दिन थाल्नेछन्। तपाईँको कुरा सुनिनेछ र तपाईँ बिस्तारै समाजमा प्रभाव छाड्न सक्नुहुनेछ। तर याद गर्नुहोस्, यदि तपाईँले यो नुस्खा कसैप्रति अनुचित लाभ उठाउने प्रयोजनको लागि गर्नुभएको छ भने तपाईँलाई उल्टो प्रभाव पर्नेछ। यसैले यसको प्रयोग सत्यताको लागि मात्र गरिनुपर्छ, अन्यथा पछुताउनु सिवाय केही कुरा बाँकी रहने छैन। अब अर्को एउटा धन आकर्षण नुस्खाको बारेमा कुरा गरौँ। तपाईँ मेहनत गर्नुहुन्छ र पनि धन आर्जन भइरहेको छैन भने यो उपाय गर्न सक्नुहुन्छ। कुनै पनि शनिबारदेखि लगातार 21 साँझसम्म बेलको फेदमा घिउको दीप प्रज्वलन गर्नुहोस्। तपाईँको धन आर्जनका प्रशस्त ढोकाहरू खुल्नेछन्। मित्रहरू, यहीँनिर म यहाँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, आजैबाट बेल आफ्नो घरको नजिकै रोप्नुहोस्, हुर्काउनुहोस्, संरक्षण गर्नुहोस् र यसलाई स्वास्थ्य, प्रसन्नता र व्यक्तित्व निर्माणमा भरपूर प्रयोगमा ल्याउनुहोस्। आजलाई यतिमै विश्राम लिउँ। यो श्रृङ्खला उपयोगी लागे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको श्रृङ्खलामा यहाँले दिनुभएको समयको लागि आभार व्यक्त गर्दछु। ओम साईराम।